Hello, hi everyone.
Hello mummy.
Welcome to my new vlog and new video.
Hello भन्न छु।
सबैलाई राधे राधे, शुभ बिहानी। यो चाहिँ आजको मेरो, हिजो मैले भ्लग राखेको थिइनँ मेरो भिडियोहरू। आज चाहिँ म मेरो देवर बाबुको मामा ससुराको छोराको गृह प्रवेशमा घर पूजामा जाँदैछु। म चाहिँ रेडी भइसकेँ। म चाहिँ निस्किँदाखेरि लगभग 8 बज्न लागेको थियो। मैले चाहिँ साडी लगाएको छैन, कुर्ता सुरुवाल नै लगाएको छु। सिम्पल मेकअप गरेको छु। मेरो पछाडि मेरो ससुरा बुवा हुनुहुन्छ, उहाँ पनि जानुहुने हो। सबै हामी चाहिँ घरको सबैजना जाने हो। अनि आमा र मेरो सासु आमा हुनुहुन्छ, उहाँ सासु आमा र नानी अगाडि निस्किसक्नु भएको छ। म पहिला पसल गएर, पसल नजिकै छ उहाँको घर। यहाँ पसलमा चाहिँ नास्ताको टाइम भएको रहेछ, किनभने पूजामा खाना ढिलो हुन्थ्यो।
के खानु भएको छ भान्जा?
त्यो भएर चाहिँ हामीले पुडी तरकारी अनि दही
पुडी तरकारी मोज छ आज
आज पारी
नास्ता खाएर गएको।
भाइको पूजा।
खाना अलि ढिलो हुन्थ्यो, त्यो भएर हो।
मामा घरमा पूजा छ, खाना ढिलो हुन्छ, त्यही भएर अहिले बिहान नास्ता
खाजाहरू पसलबाट नास्ताहरू खाएर अनि हामी पूजामा गयौँ।
सरी, नास्ताहरू खाइसकेर है भाइको घर पूजा छ भनेर आज पुडी खाइदिने चिल्लो बिहान बिहानै।
यो पूजा भवन घर चाहिँ हाम्रो ठ्याक्कै हाम्रो पसलको पारिपट्टि नै छ। यो चाहिँ पूजाको घरको दृश्य। यहाँ चाहिँ भर्खरै अब सेलरोटी हाल्नको लागि पिठो मुछ्दै हुनुहुन्छ। सबै जे होस् कामहरूको भर्खर व्यवस्थापन हुँदैछ, किनभने बिहानीको समय थियो। बिहान सबैजना निम्तालुहरू आउनु हुँदैन। यहाँ पूजाको तयारी पनि भइसकेको थिएन। जग्गा पनि रेडी हुँदै थियो भर्खर। पण्डित पनि आइपुग्नु भएको थिएन। उहाँहरू मेरो माइजूहरू हुनुहुन्छ। अनि उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, मेरो अमाजु दिदी भन्नाले बाबुको। अनि उहाँ चाहिँ मेरो सासू हुनुहुन्छ भित्र भएको। अनि यहाँ चाहिँ अब पूजाको तयारी जे होस् बिस्तारै बिस्तारै हुँदै थियो। सबैजना हामी आफन्तहरू आफ्नो सबै जम्मा भइसकेको थियौँ। आउने क्रम सबैको जारी नै थियो। यहाँभित्र अब खानाको जे होस् रेडी गर्नको लागि बेसिक तयारी हुँदै थियो। यो चाहिँ भगवान्को लागि प्रसाद हो, महाप्रसाद भन्छौँ हामीले। पिठो मुछेको थियो। कोही रोटी बनाउँदै हुनुहुन्थ्यो, कोही अब आलुहरू बोइल गर्दै हुनुहुन्थ्यो, कसैले आलु बोइल भएको आलु एक लटको आलु पोख्दै हुनुहुन्थ्यो। यो चाहिँ अब जग्गा रेडी भइसकेको थियो। हवनको लागि आगो बलेको थिएन, पण्डितजी आइसक्नु भएको थियो। बाबुहरू तिनैजना जग्गामा बसिसक्नु भएको थियो। मेरो देउरानीहरू पनि रेडी हुँदै थिए तल आइपुगेको थिएनन्। यो चाहिँ सानो बाबु हो, बाबाहरूसँग नमानेर ऊ पनि बसेको छ जग्गामा। उहाँहरू मेरो चाहिँ मामा ससुराको छोरा तिनटै देवरहरू हुनुहुन्छ मेरो देवर। अनि अब चाहिँ पूजा रेडी हुने क्रममा थियो। जस रमाइलो भयो आजको पूजा। कसैको घरमा केही रमाइलो भयो भने रमाइलो लाग्छ नि, आफ्नो आफन्तको घरमा केही रमाइलो क्षणहरू आयो भने है। यहाँ चाहिँ सेलरोटी पाकिसकेको थिए, आधा आधा पाक्दै थिए। अब पूजा चाहिँ स्टार्ट भइसकेको थियो। सबैजना आएर जग्गामा बसिसक्नु भएको थियो। हवन कुण्डमा आगो बलिसकेको थियो। उता पण्डितजीले आफ्नो काम गर्दै हुनुहुन्थ्यो, यता हामीहरू आफ्नो काममा व्यस्त थियौँ। कोही पुडी बेल्दै थियौँ, कोही तार्दै हुनुहुन्थ्यो। त्यस्तै त हो नि, सबै आफन्तमा जम्मा भइसकेपछि अनि मिले बाँडेर सबैले काम गर्नै पर्छ, रमाइलो हुन्छ है। यो चाहिँ पूजा सकिसकेपछि बाबुले प्रसाद बाँड्दै हुनुहुन्थ्यो। प्रसाद ग्रहण गर्ने टाइम भइसकेको थियो। पूजा सकाएपछि रमाइलो भयो दिनभरिको पूजा। अब चाहिँ खाने पालो थियो। हामीले सबैलाई आएको निम्तालुहरूलाई खाना सेलरोटी, पुडी अनि अचार थियो, अनि खिर थियो, तरकारी थियो। यति भेराइटी पकाएको थियौँ। आमाहरू खुसी हुनुहुन्थ्यो आफ्नो भदैको घर पैँचोमा। साँझ बाबुहरू, उहाँको साथीहरू, जे होस् अब सबैजनाहरू रमाइलो गरिराख्नु भएको थियो। बसेर खाना खाएर सबैसँग एक अर्कासँग कुरा गर्दै गफ गर्दै साँझ थकाइ बिसाइ मार्दै हुनुहुन्थ्यो सबैजनाले। अनि हामीले चाहिँ साँझको खाना पनि उही मामा घरमा नै खाएको थियौँ सबैले। उहाँ चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ, उहाँ चाहिँ साँझ खाना दिँदै हुनुहुन्छ। यो आलु ल्याएको हेर्नु न, दिनभरिको गर्मीले कस्तो बाफिएछ क्या। उहाँ चाहिँ कान्छी देउरानी। सबै उहाँहरू भाइहरू बसेर छलफल गर्दै हुनुहुन्छ आजको दिन कस्तो गयो त। अनि तपाईँहरू पनि सबैले भनिदिनु होला आजको दिन कस्तो लाग्यो तपाईँलाई। मैले चाहिँ छोटो मिठो सबैलाई दिएको छु, रमाइलो क्षणहरू हामीहरू तपाईँहरूसँग सेयर गरेको छु। त्यस कारणले प्लिज प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि पिर नमानेर अनि दिक्क नमानेर एउटा लाइक चाहिँ पक्कै गरिदिनु होला। अनि यो चाहिँ हाम्रो साँझको पारिवारिक जमघट, हामी सबैले खाएर एकअर्कासँग रमाइलो गरिरहेका थियौँ। उसले मात्रै खायो, उसले मात्रै खायो भनिराख्नु भएको थियो बाबुहरू। जे होस् आजको दिन थकान भए पनि रमाइलो भयो। ल बाई बाई, भोलि फेरि भेटौँला है त।